हेलो नमस्कार। जति पनि हाम्रो जिटिएनको सिम कस्टमरहरू हुनुहुन्छ, उहाँहरूलाई यदि क्रेडिट कार्ड चाहिएको हो भने इमेलमा क्रेडिट कार्डको लिङ्क आएको पनि हुनसक्छ। यदि कथम कदाचित आएको छैन भने म एउटा सानो आइडिया म तपाईँहरूलाई दिन गइरहेको छु। सर्वप्रथम तपाईँले गुगल क्रोम खोल्नुहोला। गुगल क्रोममा गएर www.gtn.co.jp/epos-lp/ यति टाइप गरेर गो गर्नुहोस्। यति गरिसकेपछि माथि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। मैले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरेँ। इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्ने बित्तिकै तपाईँको तल एप्लिकेसन रेफरल भन्ने एउटा तल एउटा हरियो बटन देख्न सक्नुहुन्छ। सिधै त्यही बटनमा टच गरिदिनुहोस्। त्यसपछि एउटा फर्म तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, जसमा चाहिँ मेन्डाटरी भनेको चाहिँ अनिवार्य भर्नै पर्ने भन्ने बुझ्नुहोला। सुरुमा लास्ट नेम, त्यसपछि फर्स्ट नेम भर्नुहोला। तल काताकानामा यो नभर्न नि सक्नुहुन्छ। त्यसपछि डेट अफ बर्थ भर्नुहोला। त्यसपछि जिटिएनबाट पाएको सिमको नम्बर भर्नुहोला मोबाइल टेलिफोन नम्बरमा। अनि जिटिएनको सिम लिँदाखेरि जुन तपाईँले इमेल एड्रेस युज गर्नुभएको थियो अथवा दिनुभएको थियो फर्म भर्दाखेरि, त्यही इमेल एड्रेस भर्नुहोला। तलपट्टि तपाईँहरूलाई चाहिँ पछि फर्दर कुरा गर्नको लागि अब फेसबुक, विच्याट, लाइन केबाट सजिलो हुन्छ, भाइबर, वाट्सएप, कुनै एउटामा टिक लगाउनुहोस्। जस्तो फर इक्जाम्पल तपाईँको त्यही नम्बरको भाइबर छ भने भाइबरमा टिक लगाएर तल भाइबर नम्बर दिनुहोला। त्यसपछि तल नेसनालिटी नेपाली भर्नुहोला अथवा अरू कुनै भए अरू कुनै। अनि प्रिफर्ड ल्याङ्ग्वेज, तपाईँको ल्याङ्ग्वेज अब कुन ल्याङ्ग्वेजमा पछि तपाईँ चाहिँ कम्युनिकेट गर्न चाहनुहुन्छ फर्दर प्रोसेसको लागि, त्यसको लागि इङ्ग्लिस अथवा निहोङ्गो नै चुज गर्न पनि सक्नुहुने भयो। जस्तो फर इक्जाम्पल मैले एकछिनको लागि इङ्ग्लिस भन्ने चुज गरेँ यसरी। त्यसपछि तल चाहिँ स्ट्याटस अफ रेसिडेन्ट, तपाईँको भिजा के हो, स्किल वर्कर हो कि स्टुडेन्ट हो कि होइन डिपेन्डेन्ट हो, त्यो चुज गर्नु होला। यहाँ तल गएर यहाँ तल देखाउँछ इन्जिनियर स्पेसलिस्ट हो कि है, स्टुडेन्ट हो कि डिपेन्डेन्ट हो कि, अब यहाँ तपाईँले चुज गर्नुहोस्। स्किल लेबर जति पनि कुक भिजामा हुनुहुन्छ उहाँहरूले यो चुज गर्नु होला। यसरी चाहिँ डन गर्नुहोस्। त्यसपछि तपाईँको भिजा सकिन कति छ त, अब भिजा एक्सपायर हुने डेट तल लेख्नु होला। त्यसपछि यो यहाँ मेन्डाटरी छ, which GTN service are you using भनिरहेको छ, कुन कुन सर्भिस तपाईँले युज गर्नुभयो चुज गर्नुहोस्। अब मोस्टली चाहिँ हामीले युज गरेको चाहिँ जिटिएन मोबाइल नै हुने गर्छ है, त्यही भएर जिटिएन मोबाइलमा टिक चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसपछि अरू केही हो भने तल आफैले पनि म्यानुअली टाइप गर्न सक्नुहुन्छ यहाँ यो बक्समा। त्यसपछि अन्तिममा यो I agree भन्ने अप्सनमा चेक गरेर चाहिँ सेन्ड गरिदिनुहोस्। यति गरिसकेपछि सरी पछि फेरि लिङ्क आउनेछ तपाईँको इमेलमा र त्यो लिङ्कबाट थोरै कम्पनीको इन्फर्मेसनहरू, जस्तो कि तपाईँको कम्पनीको नाम, तपाईँ त्यो कम्पनीमा कति वर्ष काम गर्नुभएको, त्यो कम्पनीमा कति इम्प्लोइहरू छन्, त्यसपछि तपाईँको स्यालेरी वार्षिक कति हुन्छ होइन, यस्ता कुराहरू। अनि त्यसपछि तपाईँको थप अन्य इन्फर्मेसन भन्नाले तपाईँ कस्तो किसिमको घरमा बस्नुहुन्छ, भाडा तिरेर बस्नुहुन्छ कि नै, तपाईँले योभन्दा पहिला अरू कुनै कम्पनी अथवा अन्य ठाउँबाट लोन लिनुभएको छ कि नै, यस्ता यस्ता नर्मल कुराहरू भरिसकेपछि लास्टमा सबमिट गर्नुहोला र तपाईँको एकचोटि यी सबै इन्फर्मेसनहरू चाहिँ त्यहाँ भेरिफाई गर्छ र भेरिफाई गरिसकेपछि तपाईँको सबै कुराहरू ओके छ भने चाहिँ क्रेडिट कार्ड पठाउँदछ।